जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। यदि पदिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षट्रिपुमदसक्तं वादिसिंहरिभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। करुणा वरुणालय जगन्नियन्ता भक्तवाञ्छा कल्पतरु। भगवान श्रीहरिको परम अनुग्रहद्वारा प्राप्त भएको मानव जीवनको सदुपयोग गर्नका निमित्त हाम्रा धर्मशास्त्रमा विविध प्रसङ्गहरू हाम्रा महर्षिहरूले प्रदान गर्नुभएको छ। भगवानको उपासना बिना यो जगत शून्य छ, जीवन पनि पूर्ण हुन सक्दैन। जीवन पूर्णता प्रदान गर्नका निमित्त भगवानको उपासना, आराधना, व्रत, तीर्थ, सेवा, शुश्रूषा, कैङ्कर्य सबै गर्न अत्यन्त आवश्यकता पर्दछ। भगवानले मानव जीवन त्यसकारण नै प्रदान गर्नुभएको हो कि कमसेकम पनि बाँचुन्जेल जीवन चलाउनु पर्छ, यो एउटा पाटो छँदैछ। तर यो जीवन समाप्त भएपछि जुन वस्तु हामीलाई आवश्यकता पर्ने हो, यहाँबाट लिएर जानुपर्ने हो, ती वस्तुहरू भनेका भगवानका कथा, कीर्तन, उपासना, ध्यान, भजन इत्यादिलाई हाम्रा धर्मशास्त्रले प्राथमिकतामा राख्नुभएको छ। यसै अन्तर्गत हामी आजकी एकादशी मार्गशीर्ष कृष्ण पक्षकी एकादशी, जुन एकादशीलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ, आजकै दिन श्री एकादशी महारानीको उत्पन्न भगवानका श्री अङ्गबाट भएको हुनाले आजकी एकादशीलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ, मङ्सिर कृष्ण पक्षको एकादशी। त त्यही प्रसङ्गलाई यहाँ शौनकादि गरेका 88,000 मुनिलाई सुत पौराणिकजीले अनि पाण्डवादि गरेका भरतवंशीहरूलाई अर्जुनलाई माध्यम बनाएर भगवान श्रीहरि सुनाउँदै हुनुहुन्छ महात्म्यको बारेमा। सुतजी भन्नुहुन्छ, एवं प्रीत्या पुरा विप्राः श्रीकृष्णेन परम व्रतम महात्म्यं विधि संयुक्तं उपदिष्टं विशेषतः। शौनकादि गरेका 28,000 मुनिलाई सुत पौराणिकजीले भगवान श्रीहरिको महात्म्य एकादशीको व्रतको उपासनाको बारेमा बताउनुहुन्छ। उत्पत्ति य शृणोत्येव एकादश्याम द्विजोत्तम। हे ब्राह्मणहरू, हे गुरुदेवहरू, हे शुद्ध सात्विक उपासना गर्ने विप्रहरू, द्विजहरू, एकादशीको महत्त्वको बारेमा श्रवण गर्नुहोला। जुन प्रसङ्ग पार्थ अर्जुनले भगवानसँग सोध्नु भएको थियो र भगवानले अर्जुनको प्रश्न अनुसारको उत्तर प्रदान गरिबक्सेको थियो। अर्जुनले के प्रश्न गर्नुभयो? उपवासस्य नक्तस्य एकभूतस्य च प्रभो किं पुण्यं किं विधानं च ब्रूहि सर्वं जनार्दन। हे जनार्दन भगवान, जन मनुष्यको दुःखलाई जसले अर्दन गर्नुहुन्छ, नाश गर्नुहुन्छ, यस्ता जनार्दन प्रभु बताउनुहोस् भनेर सोध्नुभयो अर्जुनले। भगवान भनिबक्सिन्छ, हेमन्ते चैव सम्प्राप्ते, हेमन्त ऋतुको मङ्सिर महिनाको कृष्ण पक्षको एकादशीको महत्त्व के हो यो बताउनु पर्यो भनेर अर्जुनले सोधेपछि भगवान भन्दै हुनुहुन्छ, शुक्ल पक्ष र कृष्ण पक्षकी दुईटी एकादशी हुन्छन् एक महिनामा। कुनै पनि व्यक्तिले शुक्ल पक्षको एकादशी र कृष्ण पक्षको एकादशीको भेद नगरिकन एकादशी व्रत गर्नुपर्दछ। एकादशी लिनुभन्दा पहिले अघिल्लै दिन दशमीकै दिन कुनै नदीमा गएर, कुनै पवित्र तडागमा गएर स्नान गर्ने, शरीरमा मृजलाभ्याम शरीरम विमृज्यात भन्ने शास्त्रीय वचन भएको हुनाले शरीरमा माटो लगाएर अश्वाक्रान्ते रथाक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्वसञ्चितम, मेरा शरीरमा लागेको जति पनि पापहरू छन् ती पापहरू समाप्त हुन् हे मृत्तिके भनेर मृत्तिकालाई प्रार्थना गर्ने र शरीरमा मृत्तिका लेपन गरेर स्नान गर्ने, शरीर शुद्ध गर्ने। अनि भोलिपल्ट भए पछाडि एकादशीको दिन बिहान नै उठेर स्नान गर्ने, दशमीका दिन एकचोटि भोजन गर्ने, एकादशीका दिन बिहान उठेर स्नान गर्ने भक्तिपूर्वकले। अनि एकादशी व्रत गरेपछि सके अनुसारले आफ्ना ब्राह्मणलाई बोलाएका, निमन्त्रण गरेका ब्राह्मणलाई दान पुण्य इत्यादि गर्न सकिन्छ भने गर्ने। दक्षिणाम विप्रेभ्यो दक्षिणां दत्त्वा प्रणिपत्य क्षमापयत। ब्राह्मणलाई दक्षिणा इत्यादि गरेर भोजन गराएर क्षमा माग्ने, मैले गरेको व्रत सम्पन्न होस्, सफल होस् भन्ने भाव राख्नुपर्दछ। त शङ्खोद्धारे नर स्नात्वा दृष्ट्वा देवम गदाधरम, शङ्खद्वार नाम गरेको स्थानमा गएर स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ, गदाधर भगवानको दर्शन गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल, त्यही फल एकादशी उपासस्य फलम कलाम नार्हन्ति षोडशीम। त्यो शङ्खोद्धारमा गएर स्नान गरेर गदाधर भगवानको दर्शन गर्दा जुन फल प्राप्त हुन्छ त्योभन्दा पनि 16 गुणा ज्यादा एकादशीको फल प्राप्त हुन्छ। एकादशीको व्रत गर्नाले त्यो फल प्राप्त हुन्छ। र 1000 ब्राह्मणलाई भोजन गराउँदाखेरि जुन फल प्राप्त हुन्छ त्यो मात्र एकादशी उत्पत्तिका नाम गरेको एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। हजारौँ हजार अश्वमेध यज्ञ गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। सज्जनहरू, यहाँ के भन्नुहुन्छ भने यज्ञ यागादिका निमित्त मन्त्र, स्थान, हैन, कार्य, साकल्य पदार्थ, यी सबै कुराको पवित्रता हुनुपर्छ। तर एकादशी आदि गरेका व्रत र भगवानको भजन, उपासना, मन्त्र जप इत्यादिमा यी सबै कुराको कुनै आवश्यकता रहँदैन। पवित्र भएर केवल भगवानको नाम जपियो, एकादशी व्रत गरियो भने ती सबै यज्ञ यागादि गरेका, विधिवत यज्ञ गरेका फल जति पनि छन् ती फल सबै एकादशीको व्रतले प्राप्त गराउन सक्नुहुन्छ। 1000 गाई दान गर्दा जुन फल प्राप्त हुन्छ त्यही फल एकादशीको उपासना गर्नाले प्राप्त हुन्छ। यसकारणले एकादशीको व्रत गर्ने भन्नुहुन्छ, एक भुक्तम च नक्तम च उपवास तथैव च, एकचोटि भोजन गर्ने हैन, अघिल्लो दिन दशमीको दिन एकादशीका दिन न भुञ्जीत यन्माम त्वं पृच्छसे अर्जुन। अर्जुनजी, एकादशीको दिन अन्न भोजन गर्नु हुँदैन, खानु हुँदैन, अन्न खानु हुँदैन। तो एकादशी भन्दा श्रेष्ठ व्रत कुनै पनि छैन। सर्वेभ्योपि पवित्रेयम कथम एकादशी तिथि पुरा कृतयुगे पार्थ मुरनामा हि दानव। किनकि एकादशी व्रतभन्दा श्रेष्ठ व्रत कुनै छैनन्। अब म तपाईलाई एकादशीको उत्पन्नको बारेमा बताउँछु। सत्ययुगको कुरा हो। मुर नाम गरेको एकजना दानव उत्पन्न भए। त्यो मुर नाम गरेको दानवले समस्त देवताहरूलाई त्रसित गराए, स्वर्ग मर्त्य पाताल आफ्नो वशमा गरे। देवताहरू आदित्य वसुव रुद्रा, सब आदित्यहरू, वसुहरू, रुद्रहरू, वायुहरू, अग्निहरू, ब्रह्माहरू सबै अत्यन्त त्रसित भए, दुखी भए। दुखी भएर सबै इन्द्रादि गरेका देवताहरू दुखी भएर वृत्तान्त भगवान शङ्करलाई गएर सुनाए। शङ्करजीले पनि भन्नुभयो अब यसको उपाय त केवल भगवानले हरिले मात्रै गर्नुहुन्छ भनेर समस्त देवतालाई लिएर ब्रह्मादि गरेका देवता भगवानको शरणमा जानुभयो। के भन्नुहुन्छ भने शरण्यश्च जगन्नाथ परित्राण परायण ईशस्य वचनम श्रुत्वा देवराजो महामना। शङ्करजी ब्रह्माजी गरेका देवताले भगवानको स्तुति गरेपछि भगवान प्रसन्न हुनुभयो र भन्न लाग्नुभयो, के आपद पर्यो तपाईहरूलाई बताउनुहोस् भनेर भनेपछि देवताहरूले भने एउटा मुर नाम गरेको दानवले हामीलाई अत्यन्त विक्षिप्त गराएको छ प्रभु, यसलाई हामीले जित्न पनि सक्यौँ, यस कारणले हजुरले यसलाई नियन्त्रण गरिदिनु पर्यो, पराजित गरिदिनु पर्यो, अनि हाम्रो कल्याण हुनेछ, नत्र भने हाम्रो कल्याण भएन भनिकन देवताहरूले भगवानलाई गएर राम्रोसँगले पुकार्नुभयो। भन्नुहुन्छ नमस्तु देवदेवेश देवदेवाय वेददेवैः सुबन्दितः, वेदले वन्दित हुनुभएका, देवताले वन्दित हुनुभएका हे पुण्डरीकाक्ष हाम्रो रक्षा गर्नुहोस् हे मधुसूदन भनेर यस्ता प्रकारले देवताहरूले स्तुति गर्नुभयो। हामी शरणमा आएका छौँ, हाम्रो शरणलाई हजुरले मरण नगराई बक्सियोस्, किनभने हजुर शरण्य हुनुहुन्छ, संसारको रक्षा हजुरले मात्रै गर्नुहुन्छ, अरूले कसैले पनि गर्न सकेन। अनि हाम्रो पनि रक्षक हजुर नै हुनुहुन्छ, किनभने यो संसारको रक्षक भनेको भगवान मात्रै हो, अरू कसैले रक्षा गर्न सक्दैनन्, कुनै पनि शक्तिले रक्षा गर्न सक्दैनन्। यसकारणले हामी हजुरको शरणमा आएका छौँ भनिकन समस्त देवताहरूले भगवानलाई गएर प्रार्थना गर्नुभयो। भगवानलाई प्रार्थना गरेपछि भगवानले युद्ध गर्ने निश्चित गर्नुभयो। पहिले त विचार गर्नुभयो, किम स्थानम तस्य किम नाम किम बलम कस्त दाश्रय, को के हो, कहाँबाट उत्पन्न भयो, त्यसको नाम कहाँ के हो, स्थान के हो इत्यादि भनेर सबै कुरो वृत्तान्त भइसकिसके पछाडि इन्द्रले भन्नुभयो, हे भगवान, हे देवदेवेश, हामीलाई रक्षा गर्नुहोस् हैन। एकजना असुर दैत्य पूर्वम महानासी नाडी जङ्घम इति स्मृत, नाडी जङ्घ नाम गरेको एउटा असुर थियो, त्यो असुरको छोराको नाम हो मुर नाम गरेको दानव। त्यो मुर नाम गरेको दानवले हामीलाई अत्यन्त तस्य चन्द्रवती नाम नगरी च गरिएसी, चन्द्रवती नाम गरेको नगरमा बस्ने गर्दथे र अत्यन्त देवताहरूलाई त्रसित गराइसके पछाडि हामी हजुरको शरणमा आएका छौँ, हजुरले यो असुरको उद्धार गरिबक्सोस् र हाम्रो रक्षा गरिबक्सोस् भनिकन इन्द्रादि गरेका देवताले प्रार्थना गरेपछि भगवानले पनि मुर नाम गरेको दानवसँग युद्ध गर्ने विचार गर्नुभयो। युद्ध गर्दा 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 हजारौँ वर्ष बिते, जित कसैको भएन, न मुरले भने हार्दछ न भगवान। यो अवस्था भए पछाडि भगवान पनि थकित हुनुभयो। थकित भएर भगवान बदरीका आश्रममा गएर शयन गर्नुभयो, बस्नुभयो, आनन्दसँग रहन लाग्नुभयो। देवताहरू दुखी भए। दुखी भएपछि दुःख पुकार गर्दै गरेको बेलामा भगवानका शरीरबाट एक प्रकारकी शक्ति उत्पन्न भइन्, नारीको रूप धारण गरिन् ती शक्तिले। शक्ति यसै पनि स्त्रीलिङ्ग शब्द भएको हुनाले भगवानका शरीरबाट उत्पन्न भएकी ती नारी भगवानका सामनेमा आएर भनिन्, प्रभु भन्नुहोस् मैले के गर्नु पर्यो हजुरको सेवा, म के गर्न सक्दछु, मलाई हजुरले किन उत्पन्न गराइबक्सेको हो भनेर यस्तो प्रकारले ती नारीले भनेपछि भगवानले भनिबक्स्यो, देवी मुर नाम गरेको एउटा असुरले अत्यन्त देवताहरूलाई त्रसित गराएको छ र त्यो मुर नाम गरेको असुरको उद्धार गर्नु पर्यो तपाईँले भनिकन यस्ता प्रकारले भगवानले निवेदन गर्नुभयो ती नारीलाई। र ती नारी त्यो मुर नाम गरेको दानवसँग युद्ध गर्न लाग्नुभयो। युद्ध गर्दा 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 अन्तिममा त्यो मुर नाम गरेको दानवको उद्धार भयो हैन। दानवानां क्षयावहम एवं दुर्मतेस्तस्य व्यवसायं व्यवस्यच समुद्भूता ममाङ्गेभ्यः कन्यैका च महाप्रभा। मेरा अङ्गबाट उत्पन्न भएको हुनाले तपाईँले त्यो असुरलाई वध गर्नु पर्यो, असुरको उद्धार गर्नु पर्यो भनिकन यस्ता प्रकारले भगवानले आज्ञा गर्नुभयो। र अत्यन्त सुन्दर ती नारी हैन, शोभायमान भएकी ती नारी दानवम पुनरायान्तम रोषेण हत्य तच्छिरः, ती नारीलाई शक्ति सम्पन्न भएकी नारी युद्ध गर्न भनेर युद्धको मैदानमा गइन्। दानवहरूले ती शक्तिको पराक्रमलाई देखे, अत्यन्त पराक्रमशीला ती शक्तिको त्यो शक्तिलाई देखेर दानवहरू पनि अत्यन्त दुखित बने। अन्तिममा युद्ध गरिसके पछाडि ती नारीद्वारा नारी र त्यो असुरको युद्ध भयो, घनघोर युद्ध भयो। कति हो कति युद्ध भइसके पछाडि अन्तिममा ती नारीले त्यो मुर नाम गरेको असुरको शिरलाई छेदन गरिदिनु भयो। तच्छिरः क्षणा निपातया मास भूमौ तत्र महासुरम, एकै क्षणमा ती नारीको शक्तिद्वारा शस्त्रास्त्रद्वारा त्यो मुर नाम गरेको असुर भूमिमा लड्दो भयो। यसरी लडिसकिसके पछाडि त्यो असुर पनि जता जानुपर्ने थियो त्यतै गए। रोषा भयार्दिता दिना पातालम विसुर दिश हैन, त्यो बाँकी रहेका असुरहरू पाताल लोकतिर लागे। त्यस पछाडि गएर तत समुत्थितो देव पुरो दृष्ट्वा सुरम हतम, अगाडि भगवानको पनि निद्रा टुटेछ त्यति बेला उठेर हेर्दाखेरि त असुर लडिरहेको छ। अनि ती नारी अञ्जली बाँधेर अगाडि पनि बसिरहेकी छिन्। अनि विस्मय मनले भन्न लागिन्, प्रभु मैले हजुरले गर्नुभएको आज्ञालाई पुरा गरेँ, पालन गरेँ भनेर यति भनिसके पछाडि देवताहरू पनि आएर भगवानको स्तुति गर्न लागे। एन देवा स गन्धर्वा सेन्द्राश्च समरुद्गणाः सनागा स लोका लोकेशा लीलैव विनिर्जिता। तपाईँले लीलापूर्वक नै त्यो मुर नामक असुरलाई जित्नुभयो, वध गर्नुभयो, हाम्रो पनि रक्षा भयो, हामी पनि दुखी थियौँ, अत्यन्त भने खुसी भयौँ भनिकन समस्त देवताहरूले प्रशंसा गर्नुभयो। नारीले भन्न लाग्नुभयो भन्नुहोस् भने मया विनिहतो दैत्य ददंशोद्भूतया प्रभो, यो मुर नाम गरेको असुरलाई मैले वध गरेँ। अब त्रैलोक्य कण्टकरे थम व्यवसायम प्रबुद्ध च, संसारभरिको यो कण्टका किरण थियो, यसको उद्धार भयो। यो दुरात्माको उद्धार भएपछि देवताहरूको पनि रक्षा भयो। यसकारणले अब मैले अरू के गर्ने भन्दा निहते दानवेन्द्रेण अस्मिन् तुष्टोहम त्वया नगे, तपाईँका शक्तिद्वारा मारिएको दानव यो त स्वर्गलोकतिर गइहाल्यो, म सन्तुष्ट भएँ, खुसी भएँ।
अब तपाईँ के माग्नुहुन्छ वरदान? हृष्टा पुष्ट वै देवा आनन्दम समजायत। देवताहरू पनि हृष्टपुष्ट भए, आनन्द भयो देवताहरूलाई पनि, देवता प्रसन्न भए। र हे देवी, अब तिमी वरदान माग, के वरदान माग्छौ भनिकन भगवान्ले भन्नुभएपछि कन्याले भन्ले यदि भन्न लाग्नुभयो, यदि तुष्टोसि मे देव, यदि हजुर मसँग सन्तुष्ट हुनुहुन्छ भने प्रभु मलाई यस्तो वरदान दिनुहोस् कि तारयहं महापापादो उपवासरतम नरम, उपवास गर्ने भएका व्यक्तिहरूलाई म यो संसार सागर तार्न सकौँ, यस्तो वरदान मलाई हजुरले दिइबक्सियोस् यदि मसँग सन्तुष्ट हजुर हुनुहुन्छ भने भनिकन यस्ता प्रकारले ती नारीले वरदान मागिन्। वरदान मागिसके पछाडि भगवान्ले भन्नुभयो, उपवासस्य यत् पुण्यम तस्यार्धम नक्त भोजने तदर्धम च भवेत् तस्य एकभुक्तम करोति। त्यसकारणले यो आज मेरा शरीरबाट उत्पन्न भएको हुनाले, तिथि पनि एकादशी परेको हुनाले आजबाट तिम्रो नाम एकादशी हो, एकादशी नै तिमीलाई म घोषणा गर्दछु। र जसले यो एकादशीको दिन अन्न नखाइकन हैन एकचोटि भोजन गर्ने कोही छ भने पनि, अथवा भोजन नगरिकन केवल फलाहार गरेर जलहार गरेर एकादशीको व्रत गर्दछ, उपवास बस्दछ भने अवश्यमेव त्यसको जीवन सफल हुनेछ, तिम्रो पनि कल्याण हुनेछ। र जसले करोति य करोति व्रतम भक्त्या दिने मम जितेन्द्रिय, जसले मेरो एकादशीको दिन यो एकादशी व्रतलाई गर्दछ भने त्यस्ता प्रकारका व्यक्तिको सगत्व वैष्णवम स्थानम कल्पकोटि शतानि च, त्यो वैष्णव स्थानमा भगवान विष्णुको लोक, तद्विष्णोः परमं पदम सदा पश्यन्ति सूरय भनेर वेदले भन्नुभएको छ। वेद भगवानले भन्नुभएका यी प्रसङ्गलाई स्वीकार गर्दै जसले एकादशीको दिन व्रत गर्दछ भने त्यो एकादशीको दिन व्रत गर्नेवाला व्यक्ति विष्णुको परम लोकलाई अर्थात् मेरो लोकलाई प्राप्त गर्न सक्दछ भनिकन ती नारीलाई एकादशीको स्वरूप प्रदान गरेर एकादशी मानेर भगवानले वरदान दिइबक्स्यो। एकादश्याम समुत्पन्ना मम शक्ति परायत, मेरा शरीरबाट उत्पन्न भएकी शक्ति एकादशीकै दिन भएको हुनाले अत एकादशी तेवं तव नामं भविष्यति, र तिम्रो नाम पनि देवी एकादशी नै बन्नेछ। जसले एकादशीका दिन व्रत गर्दछ, तिम्रो उपासना गर्दछ, दग्धा पापानि सर्वाणि, समस्त पापहरू नाश हुन्छन्, जल्नेछन्। जसरी रुईमा आगो लाग्दाखेरि जसरी रुई जल्दछ त्यस्तै प्रकारले एकादशीको व्रत गर्नेवाला व्यक्तिका पनि समस्त पापहरू नाश हुनेछन्। तिमी मेरी अत्यन्त प्रिय बन्नेछौ। समस्त तीर्थमा समस्त दानादि गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल केवल उत्पत्तिका नाम गरेका एकादशीको व्रत गर्नाले प्राप्त होला। सर्वं व्रताधिकं चैव सत्यं सत्यं वदामि ते, समस्त व्रतहरूमा पनि श्रेष्ठ व्रत मानिनेछन् एकादशी व्रत। एकादशीलाई नछुट्याइकन शुक्ल पक्ष एकादशी हुन् यी भने कृष्ण पक्षको नभनिकन, यी ठुली एकादशी हुन् यी सानी एकादशी नभनिकन समस्त एकादशीलाई बराबर मानेर जसले व्रत उपासना गर्दछन् त्यस्ता प्रकारका व्यक्तिका हरामी तेषां विघ्नांश सर्वसिद्धिं ददामि च, समस्त विघ्नलाई हरण गरेर पापलाई हरण गरेर उत्तम लोक प्रदान गर्नेछु। एवं एकादशी नित्या सर्व पाप क्षयङ्करी, यसरी एकादशीको समस्त पापलाई नाश गर्ने एकादशीको व्रत जसले गर्दछ भने उदिता सर्वलोकेषु सर्वसिद्धिकरी तिथि हैन, तो समस्त संसारलाई सन्तुष्ट गर्नका निमित्त उत्पन्न भएकी भने एकादशी जुन तिथि छन् सिद्धि प्रदान गर्ने एकादशी। शुक्ला अथवा कृष्ण इति भेदम न कारयत, शुक्ल पक्षकी हुन् अथवा एक कृष्ण पक्षकी हुन्, एकादशीमा कुनै प्रकारको भेद नगरिकन एकादशीको व्रत गर्नुपर्दछ। र एकादशीको व्रत गर्ने अघिल्लो दिन दशमीकै दिन एकचोटि मात्रै भोजन गर्ने, स्नान सन्ध्या वन्दन गर्ने, एकादशीको दिन पुनश्च स्नान गर्ने, उपवास गर्ने, भगवानको जनार्दनको उपासना गर्ने, अर्चना वन्दना गर्ने, कथा श्रवण गर्ने, महात्म्य श्रवण गर्ने। यसो गर्नाले अश्वमेधस्य पुण्यम तदाप्नोति न संशय, अश्वमेध आदि गरेका जुन यज्ञ याग आदिमा जुन फल प्राप्त हुन्छ त्यही फल एकादशीको व्रत निराहार बसेर व्रत गर्नाले प्राप्त हुन्छ। यस कारणले एकादशीको व्रत गर्नु पर्यो। अष्टाक्षरेण मन्त्रेण त्रिजपेन नभिमन्त्रितम, एकादशीका दिन अष्टाक्षर मन्त्र आचमन इत्यादि गरेर तीनचोटि आचमन गरेर एकादशीका दिन विशेष अष्टाक्षर मन्त्रको जसले जप गर्दछ उपवास बसेका दिन त्यस्ता प्रकारका व्यक्तिलाई तिनै लोकमा अप्राप्त केही पनि वस्तु हुने छैन, सबै प्राप्त हुनेछन्। संसारलाई उसले जित्न सक्दछ। दिवा निद्राम परान्नम च, दिउँसो नसुत्ने, अर्काको अन्न नखाने हैन, दोस्रोचोटि भोजन नगर्ने, जुन जुन वस्तु निषेध गरेको छ, क्षौद्रम क्षुद्र अन्नहरू जसलाई निषेध गरेका अन्नहरू भए, काश्य पात्रमा नखाने, आमिष पदार्थ सेवन नगर्ने, तेल सेवन नगर्ने, हैन, द्वादश्यामष्टवर्जयेत, त्यो एकादशीका दिनै माने 8वटा चिज गर्नु हुँदैन। दिउँसो सुत्नु भएन, निद्रा गर्नु भएन, अर्काको अन्न खानु भएन, पुनर्भोजन गर्नु भएन, क्षौद्र कर्म गर्नु भएन, क्षुद्र अन्न खानु भएन, काँसको पात्रमा खानु भएन, आमिष पदार्थ सेवन गर्नु भएन, तेल सेवन गर्नु भएन। यसो गर्नाले अवश्यमेव जोसँग भाषण गर्न निषेध गरेको छ धर्मशास्त्रले, त्यस्ता प्रकारका व्यक्तिसँग भाषण पनि नगर्ने। यदि भाषण गर्नुपर्ने भयो अथवा व्रतमा केही त्रुटि भयो भन्ने आफूलाई त्यस्तो लाग्यो भने तुलसी दल भक्षण गर्ने र अथवा अमला भक्षण गर्ने र त्यो व्रतलाई पुरा गर्नुपर्दछ। यसो गर्नाले समस्त पापहरूबाट विमुक्त भएर त्यो जीवात्मा भगवत लोक प्राप्त गर्न सक्दछ। र यसरी उत्पत्तिका नाम गरेकी एकादशीको मार्ग शीर्ष अर्थात् मङ्सिर महिनाकी कृष्णपक्षीकी एकादशीलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ। यिनै उत्पत्तिका एकादशीको व्रत गर्ने, व्रत गरेर महात्म्य कथा श्रवण गर्ने, कीर्तन भजन गर्ने, रात्रिमा जागरण गर्ने, यसो गर्न सक्यो भने कल्पकोटि समायुक्तो विष्णुलोके महीयते, करोडौँ करोडौँ कल्पसम्म पनि भगवान विष्णु लोकमा आनन्दसँगले बस्न सक्दछ। एकादश्या स महात्म्यम, यदि एकादशीको महात्म्य मात्रै सुन्यो भने, व्रत गर्न सकिएन, महात्म्य मात्रै सुन्यो भने पनि त्यस्ता प्रकारका जीवात्माले गरेका ब्रह्महत्यादि पाप समस्त नाश हुनेछन्। ब्रह्महत्या समानका पाप नाश हुनेछन्। ब्रह्महत्या त माने गर्नै हुँदैन, मिल्दै मिल्दैन, गोहत्या, ब्रह्महत्या, जीवहत्या कहिले गर्नु हुँदैन। यदि अन्जानमा अचानक त्यस्ता कुनै कार्य भइहाल्यो भने पनि ती समस्त पापहरू नाश हुन्छन् र अन्तिममा भगवान विष्णुको लोक प्राप्त गर्न सक्दछ। विष्णु धर्म समम नास्ति व्रतम नाम सनातनम। हाम्रो सनातन पद्धतिमा अर्थात् भगवानले बताएका शास्त्र आदिमा एकादशीभन्दा श्रेष्ठ व्रत कुनै व्रत छैनन्। एकादशीको व्रत गर्ने, उपासना गर्ने, ध्यान पूजन भजन गर्ने, अर्चना वन्दना गर्नाले र अन्तिममा महात्म्य श्रवण गर्नाले पनि समस्त पुण्यफल प्राप्त हुन्छ भन्दै भन्दै यो एकादशी मार्गशीर्ष महिनाकी कृष्ण पक्षकी उत्पत्तिका नाम गरेकी एकादशीको महात्म्यलाई यथाधीतम यथामति गर्दै गर्दै सबै सबै महानुभावहरूले एकादशीको कथा श्रवण गर्नुहोला, व्रत गर्नुहोला र फल जल इत्यादि लिएर व्रत गरेर आफ्नो जीवनलाई सफल गर्दै गर्दै अन्तिममा भगवत लोक प्राप्त गर्न सक्नुहोला। हामी सबैजना भगवत लोक प्राप्त गर्न सकौँ। भगवानले यही आशीर्वाद दिनुहोस् भन्दै भन्दै आजलाई एकादशी महात्म्यलाई यहीँ विश्राम। जय श्रीमन्नारायण, जय श्री राधे। अस्तु, हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।